एमालेको पुरा पङ्क्तिको कुरा गर्नुहुन्छ भने उहाँहरू नयाँहरूलाई जिस्क्याउने, नयाँहरूलाई काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने नयाँहरूलाई। तपाईँ जित्नुहुन्न, कुनै जित्ने सम्भावना छैन, जानुस् तेह्रथुमतिर लड्नुहोस् भनेर भन्ने हामी पनि हौँ, भनेका थियौँ। तर उहाँलाई यति उन्माद थियो कि म 52,000 ल्याएको कति चाहिँ घट्ला भन्ने थियो। त्यो महेश बस्नेत तिनै भोगटेको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न गएको, 23 गते नजलाएको भए त सिंहदरबार र संसद भवन नजलाएको भए त 24 गते हुँदैन थियो भन्दै यिनीहरू अब कराउन थाले। टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले। ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्। भ्रष्टहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्छ, यो काममा ढिलासुस्ती गर्नु हुँदैन। जनतालाई गोली हान्ने, जनता मार्ने, जनताको भावना विपरीत गर्न थालेपछि कहाँ कहाँ के के लाग्छ त्यो। अब एकदमै देशमा उत्साहित रूपमा नयाँहरूलाई छान्नुपर्छ भन्ने जुन जनताको चाहना थियो त्यो पुरा भएको छ। र नयाँ पनि एकदम युवा, 25 वर्षदेखि माथिका युवाहरू, ठुलो भुँडी नभएका, धेरै ठुलो सेतो कपाल नभएका मान्छेहरू धेरै सदनमा देखिनेछन् होइन। त्यो पनि एउटा यो देशको लागि खुसीको खबर हो जस्तो लाग्छ मलाई। युवाहरूले यसरी हस्तक्षेप गर्नु राजनीतिमा यो एकदमै पोजिटिभ कुरा हो र युवाहरूसँग भिजन पनि र दृष्टिकोण पनि हुने र अहिलेको विश्व परिस्थिति पनि उनीहरूले बुझ्ने भएको कारणले यिनीहरूले राम्रोसँगले काम गर्नुपर्छ र गर्छन् भन्ने विश्वास पनि लिन सकिन्छ, पहिलो कुरा। र हामी पुराना पार्टीहरूको अहिले बडो निर्मम तरिकाले उनीहरूले हार बिहोर्नु परेको छ। यो निर्मम हार उनीहरूलाई किन भयो, किन उनीहरूले यस्तो अवस्था सिर्जना भयो भन्ने कुरा चाहिँ सायद उनीहरूलाई अहिलेसम्म पनि थाहा छैन। काङ्ग्रेसहरूलाई अलिअलि थाहा छ, अस्ति विश्वप्रकाशले चाहिँ भन्दै थिए, हावा चलेको झन्डै 3-4 वर्ष अगाडि नै हो। त्यसले सुनामी एउटा हुन्डरीको रूप लिन्छ कि लिँदैन भन्ने कुराहरू धेरैलाई विश्वास थिएन। जब मेयरहरू 3-4वटा मेयरहरू देशभरिबाट स्वतन्त्र रूपमा उठेर जित्न थाल्नुभयो, त्यो असन्तुष्टिको एकदम चरम उत्कर्षमा थियो देश त्यो बेला पनि। तर विकल्प दिन खोज्नेहरूले राम्रो विकल्प तयार गरिसकेको थिएन र वैकल्पिक आवाजहरू एकीकृत भएका थिएनन्। र वैकल्पिक आवाज हुँ भन्नेहरू पनि के गरिरहेका थिए भने उनीहरू पनि बरालिरहेका थिए, उनीहरूलाई आफूप्रति पनि विश्वास भइरहेको थिएन। नत्र रविन्द्र मिश्रहरूले र त्योभन्दा अगाडि हाम्रो थापाजी उज्जवल सरहरूले उहाँहरूले पनि धेरै प्रयासहरू गर्नुभएको थियो। तर केही समयपछि नै एउटा चुनाव हार्ने बित्तिकै उहाँहरूमा एक किसिमको हडबडी जस्तो आयो, ओहो यसरी त पुगिँदैन कि क्या हो, यो वैकल्पिक राजनीति गरेर त हुँदैन कि क्या हो भन्ने रविन्द्र मिश्रजीमा बढी देखियो। त्यो भएर उहाँ विचलनमा जानुभयो एकदमै। उहाँले आफ्नो विचारै परिवर्तन गरेँ मैले भन्दै वैकल्पिक शक्तिलाई ढाँट्नुभयो, विकल्प खोजिरहेका देशका जनताहरूलाई ढाँटेर त्यो यथास्थितिवादी भन्दा पनि अझै पर दक्षिणपन्थी शक्तिहरूसँग मिल्न जानुभयो होइन। त्यो भएको कारणले वैकल्पिक शक्ति भनेका चाहिँ यस्तै सत्ताको वरिपरि घुम्ने मान्छेहरू हुँदा रहेछन्, सत्ता खोजेका, कुनै पार्टीमा नपाएका अनि अवसरहरू नपाएका बदमासहरू चाहिँ यहाँ आउँदा रहेछन् हो कि भन्ने एक किसिमको भावना जनताहरूमा भयो। र जब रवि लामिछाने आउनुभयो, रवि लामिछाने आइसकेपछि अलिअलि आशा जाग्यो। उहाँले पहिलो वर्ष धेरैलाई मिलाउने प्रयास गर्नुभएको थिएन 79को चुनावमा, आफै पनि नयाँ भएकोले होला धेरै मिलाउने यताउता गर्न भ्याउनु भएन, गर्न सक्नु भएन। तथापि पनि वैकल्पिक शक्तिहरूको एउटा आशा लाग्दो जित भयो त्यहाँ। त्यो देखिँदा देखिँदै पनि पुरानाहरूले साँच्चिने कुनै पनि जमर्को गरेनन्। तपाईँ केपी ओलीको कुरा गर्नुहुन्छ अथवा एमालेको पुरा पङ्क्तिको कुरा गर्नुहुन्छ भने उहाँहरू नयाँहरूलाई जिस्क्याउने, नयाँहरूलाई काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने नयाँहरूलाई। के गर्छस् त एउटाले आएर भनेको जस्तो गर्ने, उहाँहरूले धेरै नै अलि अपमान गर्ने किसिमको काम उहाँले गर्नुभयो। र काम गर्न पनि बालेन्द्र शाहलाई काठमाडौँमा मेयर हुँदाखेरि उहाँलाई काम गर्ने उहाँले अवसरहरू पनि राम्रो दिनु भएन। आफ्ना मान्छेहरू लाएर रोक्ने र जतासुकै बाधा हाल्ने यो काम गर्नुभयो। यो सबै देखिरहेको थियो देशको जनताहरूले, देशको जनताहरूले देखिरहेको थियो। र 15 देखि नै भन्नुपर्छ, 2015 देखि नै यो कुर्सी पनि, प्रधानमन्त्रीको कुर्सी पनि उहाँहरूले म्युजिकल चेयर बनाउनु भएको थियो र सधैँ नै उहाँहरू पालैपिलो जाने र यसलाई हटाउन सकिँदैन कि क्या हो भन्ने किसिमको डर र सधैँ यिनीहरूले नै मिलेमतो गरेर देशमा राज्य चलाउँछन् कि भन्ने जुन डर जनताहरूमा थियो, त्यो डरलाई आशाको किरण चाहिँ को बनिरहेका थिए भने बालेन्द्र शाह बनिरहेका थिए। मेयर हुँदैखेरि पनि देशभरि बालेनप्रतिको एउटा रुचि, आशा र यसले चाहिँ गर्छ कि क्या हो भन्ने एउटा त्यो आएको थियो र उनी भ्रष्टाचार गर्दैनन् भन्ने कुरा जनतालाई थाहा भएको थियो र यो देशमा पहिलो कुरा सिस्टम मिलाउनु पर्ने थियो र सिस्टमको लडाइँ लडिरहेका थिए उनी। सिस्टम कसरी यो उपत्यकाको सिस्टम बनाएर पहिला विकास गर्छु भनेर हुँदैन, पहिला सिस्टम बनाउनु पर्ने हुन्छ। सिस्टम बनायो भने त्यहाँ चोर्ने बाटोहरू बन्द हुन्छन् र गलत तरिकाले मान्छेहरूलाई प्रस्तुत गर्ने सकिँदैन सिस्टम भइसकेपछि। र उनले के गरे भने बाटोमा पार्किङ नगर, बाटोमा पार्किङ नगर, जतासुकै बुर्जा तानेर घर नबनाऊ, अगाडि बाटोमा हिँड्ने पैदल यात्रीहरूको लागि बाटो राख, अनि सुकुम्बासी भन्दै ल्याएर खोलाका किनारमा मान्छेहरू नबसाऊ, अनि मन्दिरमा जुन पुराना धाराहरू छन्, रीतिहरू छन्, तिनीहरूको संरक्षण गर्ने ठाउँमा लगेर आफ्ना पार्टीका एउटा समिति बनाइदिने, त्यहाँ लगेर तिनीहरूलाई पैसा दिने, तिनी समितिको मान्छेले खाइदिने, त्यो कहिले पनि नबन्ने। उनले त्यो प्रथा पनि तोडे र धारा प्रथाहरू मेलाम्चीकै पानी लगेर भए पनि उनले धारामा पानी ल्याइदिए। त्यो धारामा पानी ल्याउँदाखेरि ती जुन जुन हाम्रा पुराना ढुङ्गे धाराहरू थिए तिनीहरूमा पानी आउँदाखेरि त्यहाँका बुढाबुढीहरू नेवारहरूमा के भयो भने जसले पुरानो आफ्नो युवाकालमा त्यहाँ नुहाएका थिए, पानीमा भिजेका थिए, त्यहाँ खेलेका थिए, ती नोस्टाल्जिक भए। तिनीहरूलाई के भइदियो भने ओहो यो हाम्रो धारा फेरि चल्यो, उनीहरूले त कल्पना गरेको थिएन। र यहाँको कम्युनिटी, नेवा कम्युनिटी पुरै यो बालेन भनेको चाहिँ वास्तवमै हाम्रो कल्चरलाई उत्खनन गर्ने मान्छे रहेछ, महान मान्छे रहेछ भनेर उहाँहरूले विश्वास गर्नुभयो, युवाहरूले विश्वास गर्नुभयो। त्यो सबै विश्वासको परिणाम र अन्त्यमा निर्णय गर्ने बेला आयो। कुन बेला आयो? अब 79मा जुन सामान्य थियो, यिनीहरूलाई कति ज्ञान छैन भन्ने कुरा अहिले भन्नुहुन्छ उहाँ खड्ग ओलीजी। अस्ति गएर हामीले त उहाँलाई भन्यौँ तपाईँ जित्नुहुन्न, कुनै जित्ने सम्भावना छैन, जानुहोस् तेह्रथुमतिर लड्नुहोस् भनेर भन्ने हामी पनि हौँ भनेका थियौँ। तर उहाँलाई यति उन्माद थियो कि म 52,000 ल्याएको कति चाहिँ घट्ला भन्ने थियो। तर जनताले त्यो हेर्दैन, कति हजार तपाईँले पहिला ल्याउनु भएको थियो भनेर जनता गनेर बस्दैन। उसलाई रिस उठिसकेपछि के गर्छ जनताले भन्ने कुरा उहाँलाई के पनि थाहा थिएन भने उहाँले 10 जना मान्छे, स्वतन्त्र मान्छे, त्यही पार्टीका कोटरीका मान्छे वरिपरि राख्ने, ओहो तपाईँलाई कसले हराउँछ भनिदिने। अनि बोली वचन सुन्नुहोस् एमालेहरूको। एमालेहरू पहिला मैले एमालेको समर्थन गरिन्जेल thank you भन्न पनि आएनन् तिनीहरू, धन्यवाद भन्न पनि आउँदैन थिए। मैले ओलीको समर्थन गर्दा राष्ट्रियताको सवालमा यिनी ठिक गरिराखेको छन् भन्दाखेरि यिनीहरू कहिल्यै thank you भन्न आउँदैन थिए। यिनीहरूलाई अगाडि भेट्नु पऱ्यो भने त्यो महेश बस्ने तिनै भोगटेको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न गएको। भेट्न जाँदाखेरि हामी एउटा होटलमा भेट्न जाँदाखेरि त्यो मान्छे बसेर उठ्दा पनि उठ्दैन हात मिलाउनलाई। पार्टीको अध्यक्ष हो पुण्य प्रसाईं भनेको, उसलाई भेट्न गइराखेको छ, ऊ उठेर हात मिलाउँदैन, यस्तो अहङ्कार छ। त्यो अर्को शङ्कर पोखरेल, यी यति अहङ्कारी भएका थिए, जम्मै तलैसम्म सर्कुलर माथिको ओली भइसकेका थिए, जम्मा तल वडाको तपाईँको वडाध्यक्ष पनि ओली भइसकेका थियो। यति क्रूर भएका थिए यिनीहरू, अहङ्कार यति आएको थियो, हामीलाई कसैले हटाउन सक्दैन भन्ने। र यो देशमा त्यो बेला जब जेन्जी विद्रोह भयो, जेन्जी विद्रोहको बेला पनि यिनीहरूलाई के लागिरहेको थियो भने यो त चरामुसा जस्ता हुन् यिनीहरू। यिनीहरूले पहिला दबाएका थिए, बल्खुमा दुर्गा प्रसाईले गरेको आन्दोलनलाई असफल बनाउन सकेका थिए, त्यस पछाडि 15 गतेको आन्दोलन असफल बनाएका थिए, त्यो भएर यिनीहरूमा आत्मविश्वास बढेको थियो। 2-4 राउन्ड हवाई फायर गरेपछि 2-4वटा अश्रु ग्यास हानेपछि त यी चरा मुसाहरू भागाभाग गरिहाल्छन् यी मुसाहरू भन्ने लागेको थियो यिनीहरूलाई। र यिनीहरूले अन्डर एस्टिमेट गरेका थिए त्यो जेन्जी विद्रोहलाई पनि। जेन्जी विद्रोह सम्भवतः त्यो हुँदैन पनि थियो होला, त्यत्रो त्यो भीमकाय हुँदैन थियो त्यो तिनीहरूले भनेका पनि थिए। अहिले पनि म सम्झिन्छु त्यो सानी एउटा खिरिली शरीर भएकी बहिनी रक्षा बम भन्ने बहिनी, तिनी भनिरहेकी थिइन्, हामी यहाँ फुल पनि टिप्दैनौँ, हामी यहाँको झार पनि मार्दैनौँ, यहाँको दुबो पनि मार्दैनौँ भनेर उनी भनिरहेकी थिइन्। तर त्यो एउटा युवाहरूको त्यो सोचलाई यिनीहरूले गोली चलाएर, यिनीहरूले बन्दुक, ए बाबा युवाहरू गयो मानौ, अनि के यिनीहरूले न्यारेटिभ बनाए फेरि भने 23 गते नजलाएको भए त सिंहदरबार र संसद भवन नजलाएको भए त 24 गते हुँदैन थियो भन्दै यिनीहरू अब कराउन थाले। 23 गतेले 24 गते ल्याएको, 24 गतेले यो ल्याएको भनेर जुन भनिरहेका छन्, एउटा कुरा बुझौँ हामी, अहिले यहाँका विद्वान, खोक्रा विद्वानहरू के भनिरहेका छन्? सिंहदरबार भनेको त हाम्रो सार्वभौम सत्ता हो भनेर भन्छन्। के संविधानमा सिंहदरबार सार्वभौम सत्ता हो भनेर लेखेको छ साथी हो? काहीँ पनि छैन। त्यहाँ त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ भनेर लेखेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले काम गर्ने घर हो त्यो, उसले खटाएको प्रतिनिधि त्यहाँ बसेर काम गर्ने ठाउँ हो। त्यो जनता सार्वभौम सत्ता सम्पन्न जनताभन्दा त्यो घर कसरी ठुलो हुन्छ? यदि एकचोटि म यी विद्वानहरूलाई भन्न पनि चाहन्छु, मैले बारम्बार भनेको छु, एउटा यही टोलमा आगो लाग्यो, एउटा घरमा 10 करोड रुपियाँ छ, जल्दैछ, अर्को घरमा एउटा सानो बच्चा छ, फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? 10 करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? मलाई विश्वास छ बच्चा नै बचाउनुपर्छ, यही हो धर्म, र बचाउँछ पनि उसले बच्चा नै। र त्यहाँ सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ। संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ, कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होलान् अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरू त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो र 19 जनाभन्दा बढी बच्चाहरूलाई गोली हानेर, टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा सबैलाई, सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट कि तँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस् भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले आतङ्ककारीसम्म भने ती युवाहरूलाई यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ, न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ। अनि दमकमा बसेका छन्, दमकमा बसेर यहाँ त मजाक उडाएका छन्। देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5 जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ। यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले पुलिस केपमा लेख्न लाएँ कागजमा र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको। यति धेरै गाली गरे, महेश बस्नेतले हार्छन् भने मैले, तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो। पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्, मैले हावामा बोलेको भन्थे यिनीहरू के, म स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि, उसको राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको हो। अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त 2/3 बहुमत यिनै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ। यदि र कसैले बाहिरबाट बिगार्दैन, यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चीनले आफ्नो रक्षाको लागि। त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चीनमाथि आक्रमण भयो। कसले आक्रमण गर्यो भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो 2/3 यिनीहरूले चाहन्छन् मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रवि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन। बाहिरका कसैले पनि केही गर्न सक्दैनन्। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकाल्दाखेरि त्यो गाउँमा जम्मा 2जना, पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा 2जना मात्रै भेटिन्छ सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो मैले। लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। र मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात दिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त, किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोठरीमै राखेको हो। अहिले मैले के भनेको छु भने नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो, पुरानोसँग प्रतिस्पर्धै भएन। अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाँटी नयाँलाई चाहिँ जितायो जनताले। खाँटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले, तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो। र तिमी पर्ख, यी वास्तवमै नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ भनेर जनताले दिएको र जनताले उरालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ। प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने हामीले विकास गरेका छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको कुरा सुन्नुहोस् तपाईँ, मैले यत्रो धरहरा बनाएँ, बाटो पनि बनाएको छु मैले, अनि यहाँ यता यति टावरहरू छड्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर्यो त यो? तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। त्यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको, ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन्? बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन। मानवीय विकास, तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनुभएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनुभएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्। महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्। डिस्क्रिमिनेसन के छ देशमा, त्यो सबै विकासभित्र पर्छ। त्यो सबै के छ? रोजगारी छ देशमा। देशको युवा 12 कक्षा पढेर यहाँ रोजगारी पाउँछु अनि फेरि पढ्छु भन्ने सम्भावना छ। बाउको खाइन्जेल मात्र उसले यहाँ बस्न पाउने अवस्था छ, बाउको होटलमा खानुपर्छ। अनि उहाँहरू जिस्क्याउनुहुन्छ, बाउको खाने यो मुला जेन्जी भनेर हाम्रा महेशजीहरू कराउनुहुन्छ। त्यो भनेको के हो त? भनेको युवाहरूलाई रोजगारी छैन, त मुला मेरै भरमा त छस् नि भनेको, मेरै पार्टीको भरमा देश छ भनेको पनि हो। हामीले नि देशमा हस्तक्षेपकारी भूमिका निभाउनुपर्छ भनेको उहाँहरूले विश्वास नगरेको। त्यो काम सिर्जना गर्ने काम कसको थियो? ती बच्चाहरूलाई काम दिनुपर्छ कि पर्दैन? रोजगारी यो देशमा सिर्जना हुनुपर्छ कि पर्दैन? यो हामीले ध्यान दिनु पर्थ्यो। तर उहाँहरूले त्यो केही पनि गर्नु भएन। त्यही नगर्नुको परिणाम उहाँहरू स्वतः भएर जानुभयो। उहाँहरूलाई मैले झल्ला भन्ने गरेको छु, तपाईँहरू झल्ला हो। झल्ला भनेको तपाईँहरू कतिलाई थाहा छ छैन, झापामा भुइँमा ओछ्याउने चिज हो त्यो, गुन्द्री भने जस्तै हुन्छ, जुटको बनाइन्छ झल्ला। त्यसकारण यिनीहरू झल्ला, यिनीहरूको राजनीति अब 5 वर्षमा उक्सिनेवाला छैन। यिनीहरूले आफूलाई परिवर्तन गरेनन् भने यो 5 वर्ष पछाडि हेर्नुहोस्, अर्को नयाँ नयाँको टक्कर हुन्छ, यिनीहरू विस्थापित हुँदै जान्छन्। धेरैलाई 5 वर्षमा उठ्छ होला भन्ने लागेको छ। प्रगतिशीलता, अलिकति अग्रगामी सोच, क्रिएटिभ तरिकाले यिनीहरूलाई सल्लाह दिने काम भयो भने, जस्तो गगन विश्वहरूले अहिले भनेका छन्, हामी अलिकति क्रिएटिभ सल्लाह दिन्छौँ नयाँलाई। यिनीहरूले गरेका कामहरू सबैमा बाधा हाल्ने होइन। अहिले यो देशमा सबैभन्दा, यो देशमा यो सरकार सफल हुनलाई, बालेन सरकार सफल हुनलाई उहाँ एक्लो मान्छे इमान्दार भएर, उहाँका मन्त्री इमान्दार भएर हुनेवाला छैन। यो देशको ब्युरोक्रेसी संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी छ। यो भ्रष्ट ब्युरोक्रेसीलाई सिस्टममा ल्याउन सक्नुपर्छ। यसलाई कुनै पनि बेला फायर गर्न सक्ने विधान ऐन संशोधन गरेको हुनुपर्छ। त्यो गर्न सके भने मात्र र त्यहाँ डन्डा चलाउन सके भने मात्र यिनीहरू सफल हुन सक्छन्। नभए यही ब्युरोक्रेसी लिएर यही पुरानो बोतलमा नयाँ रक्सी हाले जस्तो मात्र हुन्छ, उल्टो भन्ने होला। त्यसकारण यो बुझ्न जरुरी छ। म के भन्छु भने यिनीहरूलाई यो सरकार कुनै पनि शर्तमा सफल बनाउनुपर्छ। हामीले मिडियाले सहयोग गर्नुपर्छ र निगरानी गर्नुपर्छ। अन्धो समर्थन गर्नु हुँदैन, कहिल्यै पनि अन्धो समर्थन गर्नु हुँदैन। निगरानी सधैँ मिडियाले गरोस् र हामीहरू पनि बाहिरबाट, हामी प्रतिपक्ष हौँ। अब यी बोल्न सक्नेवाला छैनन्, पुरानो पार्टीको कुरा सुन्दैन। हामीले यो चाहिँ नगरौँ भनेको कुरा अब हाम्रा कुराहरू जनताले सुन्ने हो, हामी प्रतिपक्ष हुने हो। त्यसकारण हामीले बाहिरबाट प्रतिपक्षको भूमिका निभाउनुपर्छ। मिडियाहरू अब प्रतिपक्षमा बस्नुपर्छ। बालेन सरकार की जय मात्रै भनेर एल्गोरिदमको पछि अब लाग्ने होइन, त्यो बेला सकियो, नयाँ फेज आयो। यिनीहरूलाई काम गर्न उत्साहित गर्नको लागि पनि हामीले त्यो गरेको हुनुपर्छ। फेरि गाली गलौज गर्ने मात्र होइन। यो सरकार असफल भयो भने, यो सरकार पनि असफल भयो भने मान्नुहोस्, यो देशमा यो देश असफल हुन्छ। यो देशमा फेरि गतिलो सरकार आउँछ, यो बलका साथ, यो बहुमतका साथ फेरि अर्को सरकार आउँछ भनेर कल्पना नगर्नुहोस् तपाईँ। यिनै चण्डमुण्डहरू मिल्छन् र यिनीहरू मिलेर खान्छन्। त्यसकारण यिनीहरूलाई रोक्नको लागि यो जुन प्रयास भएको छ त्यसलाई अघि बढाउँ, त्यसलाई सपोर्ट गरौँ र यसले 100 दिनमा केही कामहरू गरेर देखाउनुपर्छ। र म अलिकति जोड्न चाहन्छु, 100 दिनमा यो सरकारले जनतामा आशा जगाउने के काम गर्नुपर्छ त 100 दिनभित्रमा? पहिलो कुरा, तपाईँले अहिले पहिलो देखिने कामै के गर्नुपर्छ भने लाइसेन्स एकदमै रोकिदिएर दुनियाँको पैसा खाइरहेका छन् यो यातायातमा। 35 दिनभित्रमा एउटा ब्याङ्कले डिजिटल कार्ड दिन सक्छ तपाईँलाई भने त्यस्तो कार्ड तुरन्त प्रिन्ट गरेर तपाईँ अहिले नागरिकता लिन जानुभयो भने 2 घन्टामा नागरिकता पाउनुहुन्छ भने त्यो नाथे ड्राइभिङ लाइसेन्स नपाउन सक्ने कुरा छैन। त्यो डिजिटल्ली प्रिन्ट गरेर 35 दिनभित्रमा यो देखाएको हुनुपर्छ। यो उनीहरूले गरेकै हुनुपर्छ। र यिनीहरूले गर्ने केही कामहरू तपाईँ हेर्नुहोस्, विद्यार्थी तपाईँ ट्रान्सक्रिप्ट लिन जानुभएको छ कि छैन? ट्रान्सक्रिप्ट लिन जानुभयो भने जुम्लाको विद्यार्थी आउँछ, वलाङचुङगोलाको विद्यार्थी आउँछ, त्यहाँ तपाईँलाई 21 दिन उसले यहाँ बसाउँछ र 3 देखि 4 चोटि 5 चोटिसम्म त्यो जानुपर्छ परीक्षा नियन्त्रण कार्यालयमा। हो, यस्ता ढिला सुस्तीहरू देशका सारा अफिसहरूमा छन्। यो देशका कर्मचारीहरू भ्रष्टाचार मात्रै गर्दैनन्, टाइमको पनि समयको पनि भ्रष्टाचार गर्छन्, तपाईँको समय बर्बाद गरिदिन्छन्।
भ्रष्टाचार भनेको के हो भने आज हुने काम तपाईँलाई 3 दिन उसले लगातार तपाईँलाई गराउन आउन भनौँ भने तपाईँको तेल खर्च भयो, बेकारको ट्राफिक भयो यहाँ बाटोमा, र त्यो यिनीहरूले गराइरहेका छन्। त्यो सबै ढिला सुस्तीलाई रोक्नको लागि पहिलो काम यिनीहरूले गर्नुपर्छ। हस्पिटलको लाइन बन्द गर्नुपर्छ, सुचारू रूपमा त्यहाँ उपचार गर्ने व्यवस्था गरेको हुनुपर्छ। यो सबै र केही देखिने खालका कामहरू हामीले गर्दै गयौँ भने यो सरकारप्रति तात्कालिक रूपमा आशा पलाउँछ। त्यसका पछि दीर्घकालीन योजनाहरू बन्दै जान्छन्, गर्दै जान्छन् र भ्रष्टहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। यो काममा ढिला सुस्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद। छ कि
सर, यो संस्कृति पार्टी जो हर्क साम्पाङको नेतृत्वमा यति बेला राष्ट्रिय पार्टी बनेर सातौँ सिट बोकेर समानुपातिकसँग आउँदैछ, उहाँलाई चाहिँ के सल्लाह दिनुहुन्छ, सुझाव?
अहिलेको खाटी प्रतिपक्ष भनेको अब हर्क साम्पाङ नै हो, हैन? हर्क साम्पाङ, मलाई त सबैभन्दा ठुलो डर के थियो भने हर्क साम्पाङ संसदमा नआउलान् र यिनको पार्टीको बेइज्जतीपूर्ण हार होला कि भनेर म यो अब यो एक खालको वातावरण बनेको थियो देशभरि, त्यो डर मलाई लागेको थियो, त्यो डर तोडिएको छ। त्यसकारण हर्क साम्पाङ अहिलेको लागि संसदको लागि अब पुराना पार्टीबाट मैले अघि पनि भने पुराना पार्टीहरू प्रतिपक्ष बन्न सक्दैनन्, यिनले नै गर्न सक्छन्। देशको राष्ट्रियताको रखवाली पनि यिनले गर्लान्, यिनको र माटोप्रतिको यिनको प्रेम पनि छ र जनताहरूसँग जोडिएर काम गर्ने। लोकतन्त्र भनेको चाहिँ के हुन्छ भने तपाईँ जनतासँग रहनुभयो भने लोकतन्त्र बलियो हुने हो, माथि बसेर मात्र होइन, जनतासँगै भिजेर काम गर्ने हो लोकतन्त्र भनेको। त्यसकारण हर्क साम्पाङ जस्ता मान्छेहरू र उनका सांसदहरूबाट लोकतन्त्र बलियो हुन्छ।
यो दार्चुलामा पुल बनाउने कुरालाई लिएर पनि विवादहरू चर्किरहेछ, यहाँले पनि हेरि नै रहनु भयो होला, के भन्नुहुन्छ सर?
अब त्यो तुइन हटाउँछु भन्नुभएको छ, त्यो चाहिँ अब न्यु खन्न जानुभएको हो कि होइन? नयाँ सरकारलाई अप्ठ्यारो पारिहाल्छु अहिले तत्कालै भनेर उहाँ इन्डियाको बोर्डरमा न्यु खन्न जानुभएको होइन, शुद्ध मनले र भोलि उनीहरूसँग मिलेर त्यो बनाउन सकिन्छ भने बनाउनुपर्छ, होइन? बनाऊ, त्यहाँका विद्यार्थीहरूलाई अप्ठ्यारो छ, देखिएको पनि छ। तर यदि उता गएर यो मेरो ठाउँमा पुल बनाउन तैँले किन नदिने भन्दै त्यहाँको सिआरपीसँग न्यु खोज्ने गर्न ठेलामठेलाई गरेर अनि प्रचारको लागि मात्र जानुभएको हो भने त्यो फेरि केपी ओलीकै मार्का हुन्छ, राष्ट्रियताको केपी ओलीको मार्का जस्तो हुन जान्छ। त्यो चाहिँ गर्नु हुँदैन, त्यो अहिले गर्ने अवस्था छैन, तत्कालै गर्ने होइन। त्यो बिस्तारै बिस्तारै उहाँहरूले अब अगाडि यो सरकार कसरी बढ्छ, वार्ता कसरी हुन्छ, मोदीजीलाई पनि भेट्ने होला। पहिलो भ्रमण त अब बालेनजीले इन्डियाकै गर्नुहुन्छ पक्का पनि उहाँलाई, र त्यो बेला कस्ता कुराहरू हुन्छन् ती कुराहरूलाई हेर्दै हतारो नगरिकन, नयाँहरूले पनि उत्तेजित नभइकन, अब देशलाई उत्तेजनामा लाने अवस्था छैन, हामीले विकासमा लानुपर्ने छ देशलाई। त्यसकारण उत्तेजित भएर कुनै पनि काम नगरौँ, देशलाई विकासको मूलधारमा लानुपर्छ। लाखौँ मानिसहरू हाम्रा विदेशमा जानुहुन्छ, त्यहाँ बम पड्केको पड्कै छ, तपाईँले देख्नु भएको छ, लाखौँ क्षेप्यास्त्रहरू पड्काइरहेका छन्, होइन, मिसाइलहरू। त्यहाँ अब हाम्रा नेपालीहरूको जीवनको त्यहाँ खतरा स्थिति आइसकेको छ, त्यहाँ भोलि रोजगारी हुन सक्छ कि सक्दैन। अब कसै कसैले त भन्छन् बम पड्क्यो अब सबै ध्वस्त भयो, फेरि बनाउनुपर्छ, नेपालले धेरै रोजगारी पाउने भयो, त्यहाँ पनि भन्छन् कोही, त्यो नेगेटिभ कुरा हो। त्यसकारण अब उताबाट मान्छे आउनुपर्ने भोलि हुनसक्छ कि, त्यसकारण यहीँ रोजगारीको अवस्था सिर्जना गर्ने वातावरण सरकारले बनाउनुपर्छ भन्ने लाग्छ।
रासोपाले बालेनलाई संसदीय दलको नेता नै बनाउँदैन भन्ने चर्चा छ नि।
त्यो चर्चा मात्रै हो, त्यस्तो हुँदैन। त्यो मिडियाहरूले यसो आफ्नो चलाउनलाई उनीहरूले लेखेका हुन्, भनेका हुन्, त्यो हुने सक्ने सम्भावना छैन, हुँदा पनि हुँदैन। यदि बालेन अहिले 70% भन्दा बढी जुन बल छ यो बालेनको कारणले भएको छ। फेरि रासोपाका साथीहरूले चित्त नदुखाउनु होला, पुराना कार्यकर्ताहरूले। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको छु तराईमा, तराई भनेको त्यो मधेसका 8वटा जिल्ला मात्र होइन, तराई पुरा बेल्ट पश्चिमसम्म, पूर्वदेखि पश्चिमसम्म तराईको हिसाब किताब लाउनुहुन्छ भने 40% भोट छ। त्यो 40% भोट नयाँ 10 लाख अहिले यसपालि चुनावमा भाग लिएका छन्। त्यो 10 लाख भोट त्यो बालेनको शक्तिले आएको, त्यो भोटमा प्रभाव पार्न सक्ने। अहिले तपाईँहरू भन्नुहुन्छ उहाँ झापामा के भएर त्यत्रो मत आयो? हाम्रो झापामा, म झापा क्षेत्र नम्बर 5 कै हुँ, त्यहाँ हाम्रोमा ताजपुरिया, सत्तार, मुसर, धिमाल र राजवंशीहरू त्यहाँ ठुलो समूह छ। त्यो गुइठाको कुरा आएको थियो नि हाम्रो ओली साहबको, त्यहाँ हामी गुइठा पाल्छौँ अहिले पनि, झापैमा हो गुइठा पाल्ने। तर उहाँले एकदमै अर्कालाई उडाउँदा खोज्दाखेरि, धेर बोल्दाखेरि, धेर बोल्ने नेता काम छैन। अनि एउटा कुरा के हुन्छ भने जहिले पनि नेता भइसकेपछि पुग्ने मात्र बोल्नुपर्छ, पुग्ने बोलिसकेपछि जनताले भोलि उडाउँदैन। त्यसकारणले यो बालेनलाई नबनाउने भन्यो भने त बालेनलाई तपाईँले नबनाउने मात्रै भन्नुभयो भने सिंहदरबार आगो लाग्ने होइन, खरानी हुन्छ, त्यो अवस्था आउँछ। नबनाउने भनेर यहाँ कसैले राजसभाले नबनाउने भन्दैन। अरू कोही खेल गर्ने भयो भने यो हिजो त सानो अगाडिको पाटोमा मात्रै आगो लाग्यो होला होइन, तपाईँको पुरै त्यो धुली धुस्सर खरानी हुन्छ। यो कुरा बुझ्नु,
भनेको एउटा पार्टीले गलत निर्णय गर्यो भने फेरि सिंहदरबारमै आगो लाउनुपर्छ भन्ने कुरा हो।
आगो लाउनुपर्छ भन्ने होइन, आगो लाउनुपर्छ भन्ने होइन, तर के हो भने लाग्छ नि जनतालाई गोली हान्ने, जनता मार्ने, जनताको भावना विपरीत गर्न थालेपछि कहाँ कहाँ के के लाग्छ लाग्छ, त्यो लाग्नुपर्छ होइन, लाग्छ होइन।
त्यो त पार्टीको निर्णय होला नि त। फेरि तपाईँले अघि पनि भवन मात्रै हो त्यो भन्नुभयो,
त्यसकारण जनतालाई पहिलो भनेको को हो भन्दा नागरिक हो। सार्वभौम सत्ता सम्पन्न भनेको नेपाली जनता हो। नेपाली जनताले जे निर्णय गर्छ, नेपाली जनताले जे कुरा जलाउँछु, यो मलाई काम छैन भत्काउँछु भन्न पाउँछ कि पाउँदैन सिंहदरबारलाई नेपाली जनताले? यो बालेन्द्र शाहले प्रधानमन्त्री भएर यो सिंहदरबारमा अब प्रधानमन्त्रीको कार्यालय नराख्ने, यहाँ चाहिँ बुढाबुढी बस्ने वृद्धाश्रम बनाउने, यो सिंहदरबारलाई अब अर्को ठाउँमा नयाँ ठाउँमा बनाउने भन्यो भने पाउने कि नपाउने?
त्यही भने भएर अहिले भन्नेपाटीमा मन्त्री राख्न नपाइने हो नि त।
एकछिन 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 पाइन्छ होला नि त जनताले भनिसकेपछि, जनताको निर्णय हो त्यो भनेको। त्यसलाई वृद्धाश्रम बनाउन पाइन्छ, त्यहाँ बुढाबुढी राख्ने, केटाकेटी खेल्ने पार्क बनाउन सकिन्छ यो सिंहदरबारलाई। अर्को ठाउँमा हामीले पूर्वाधार निर्माण गर्न सक्छौँ। त्यस कारण त्यो जनताको अधिकार हो, जनताले चाह्यो भने गर्न सक्छ। यो दुई तिहाई बहुमतको सरकारले निर्णय गर्न सक्छ। अब पैसा छ कि छैन भन्ने कुरा त अर्को कुरा हो नि त फेरि, होइन?
सर जस्तो तपाईँ आजभन्दा केही महिना अगाडि केपीलाई राजनेता भनेर सम्बोधन गर्नुहुन्थ्यो, बडा गुणगान गाउनुहुन्थ्यो होइन, आज खैरो भन्नुभयो, बालेनको लाइन समात्नु भयो तपाईँले, फेरि के हो?
गाउँथेँ।
जता काफल पाक्यो उतै चरी नाचो भयो क्या तपाईँको यो पारा।
ऊ त राजनेता रह्यो कि रहेनन् केपी शर्मा ओली भनिदिनु पर्यो तपाईँले।
अब यहाँ सुन्नुहोस्, बालेनले के रह्यो कि रहेन?
राजनेता रह्यो कि रहेनन् केपी शर्मा ओली, अब बालेनको लाइन समात्नु भयो तपाईँले, कसरी हो?
अब हेर्नुहोस्, एउटा समय थियो, त्यो समयमा हरेक मान्छेले केपी ओलीको समर्थन गरेको थियो, जब राष्ट्रियताको मुद्दा र चुचे नक्साको कुरा आएको थियो, होइन? म त झापा 5 को एउटै गाउँको, 13 थुमाठराई एउटै गाउँ, वल्लो घर पल्लो घर, देशको मान्छेले यत्रो हाम्रो स्वाभिमान जगाइदिएको छ, होइन? भिडेको छ, यो नाकाबन्दी नखोलिकन म आउँदिनँ इन्डिया भन्या छ, चाइनामा गएर बिआरआई गरेका छ, चाइनामा गएर पारवान सन्धि गरेका छ। त्यस्तो मान्छेको म समर्थन गर्छु कि गर्दिनँ होला त? तपाईँहरूले पनि गर्नुभएको थियो, सब देशले गरेको थियो, मैले मात्रै गरेको थिइनँ। तर के हुन्छ भने बुढो सठियायो भने जस्तो अब यिनलाई के लाग्यो भने त्यहाँबाट यिनको दिमागमा अहङ्कार घुस्यो, म त यस्तो खतरा, यत्रो कसले गर्न सक्छ? उहाँले आफ्ना अहङ्कार घुस्यो उहाँकोमा, र उहाँकोमा अहङ्कार घुसिसकेपछि उहाँले बोल्ने भाषा सबै जनताहरूलाई चिड्याउने खालका भाषाहरू हुन थाले, नागरिकहरूलाई चिड्याउने, विकासको आधार के हो भन्ने पनि उहाँलाई थाहा नहुने। त्यो भएपछि उहाँको अहङ्कारले गर्दा उहाँ अब काम छैन भन्ने भएपछि उहाँबाट यो देश अगाडि बढ्दैन। अब उहाँ यथास्थितिमा रमाउनु भयो, पछाडि फर्किन थाल्नुभयो दक्षिणपन्थी जस्तो। पहिला मैले यस्तो गरेँ नि बिआरआई, चुच्चे नक्सा गरेँ नि भनेको त्यो के हो भन्दा अगाडि बढ्न चाहेन अब यो मान्छे। यो मान्छे अगाडि बढ्न नचाहेपछि यो मान्छेलाई रोक्नुपर्छ। अब अगाडि बढ्ने मान्छे चाहनुपर्छ भनेपछि मैले केपी ओलीको विरोध गरे हो। केपी ओलीको केही पार होइन, एमालेको मैले एउटा चामलको दाना पनि खाएको छैन, भ्रममा नपर्नुहोस्। म सचेत नेपाली पार्टीको अध्यक्ष हुँ, मलाई केपी ओलीको पार्टीसँग कुनै सरोकार छैन। धेरै एमालेहरूलाई के लागिरहेको छ भने यो एमाले चाहिँ पुण्य प्रसाईले ध्वस्त पारो यसपालि त पनि भन्छन् कोही कोही, होइन? किनभने उनीहरूलाई यो पार्टीको मान्छे हो, हाम्रो पार्टी ध्वस्त भयो, अब चाहिँ धेरै नखन्नुहोस् न दाइ, अब पार्टी बचाउनुपर्छ भन्छन्। मलाई एमाले बचोस् कि नबचोस् मलाई के मतलब छ? मैले त अब एमाले बचाउने भने त सल्लाह दिएको छु, विद्या भण्डारीलाई ल्याउनुहोस्, पार्टीमा विनम्रता ल्याउनु पर्यो। अब पार्टीमा विनम्रता ल्याउनु भएन तपाईँले भने तपाईँको पार्टी झन् सकिन्छ अहङ्कारमा बसिरह्यो भने। त्यसकारण विद्या भण्डारीले हात जोडेर ल्याउनुहोस्, तपाईँहरू कार्यवाहक अध्यक्ष बनाउनुहोस्, उहाँ केही समय बस्नुहोस् र पार्टीको सचिवालय पनि तपाईँहरूले र पदाधिकारीको केन्द्रीय समिति पनि अलिकति चेन्ज गर्नुहोस्, त्यहाँ बस्ने मान्छेहरूलाई पनि अलिकति विनम्र जनताहरूसँग घुलमिल हुने खालका युवाहरूलाई माथि तान्नुहोस् र पार्टीलाई विनम्र बनाएर अनि गाउँ गाउँ बस्नुहोस्, अनि मात्र तपाईँहरू उठ्ने हो, प्रगतिशील कुरा गरेर उठ्ने हो। यथास्थितिमा यही बाटो राम्रो छ, हामीले बनाएको यही हो, कति राम्रो छ, गाडी कुद्या छ भनेर हुँदैन। अब जनताले धेरै कुरा देखेको छ संसारभरि घुमी घुमी। त्यसकारण अहिले यो जता मल्खु उता ढल्कु भन्ने होइन, केही पाएको थिएन त्यो बेला, केही पाउनलाई म बोल्ने पनि होइन। फेरि मलाई केही पाउनुहोस्, कसैले केही दिन्छ कि भनेर म बोल्दिनँ, मेरो आत्मामा लागिसकेपछि जुन चिज। तर म जहिले पनि के हुन्छ भने म प्रगतिशीलताको पक्षमा हुन्छु। एक ताका तपाईँहरूलाई थाहा छ, मैले राजशाहीको पनि विरोध गरेको थिएँ, तपाईँहरू सबैलाई थाहा छ। मैले घनघोर तरिकाले राजा हुँदैन यो देशमा भन्या हो। त्यो बेला मलाई मार्छु काट्छु साथीहरू, राजावादी साथीहरूले अहिले ठोक्छु जस्तो गरे। आज हेर्नुहोस्, मैले भनेको त्यो बेला मानेको भए, मैले के भनेको थिएँ राजावादीहरूलाई भने, तपाईँहरू हिन्दू धर्म बोकेर हिन्दू धर्मको नेपालबाट हिन्दू धर्मको बदनाम गर्दै हुनुहुन्छ। तपाईँहरू पृथ्वीनारायण शाह भनेर आफ्नो मात्रै पृथ्वीनारायण शाह बनाउन खोज्दै हुनुहुन्छ। तपाईँहरू राप्रपाको पृथ्वीनारायण शाह होइन। पृथ्वीनारायण शाह भनेको पुण्य प्रसाईको पनि हो, देशका 3 करोड मान्छेको पृथ्वीनारायण शाह हुन् ती राजा। तिनको सम्मान हामी सबैले गर्न पाउनुपर्छ। तिमीले आफ्नो पार्टीको बनायो भने हुँदैन। त्यस कारण राजालाई बाटोमा लिएर नकुद। तिमीहरूको आफ्नो राजनीति गर्नु छ, जनताका मुद्दा बोकेर कुद। भोलि दुई तिहाई ल्याऊ, राजा फेर्नुपर्छ, त्यो बेला जनताले भन्यो भने फेर भनेको थियो। यिनीहरूले मलाई यतिसम्म गाली गरेका थिए र मैले भनेको थिएँ त्यो बेला। अनि मैले केपी ओलीको प्रचण्डको किन समर्थन गर्नु पर्यो भन्दा त्यो बेला लडाइँ थियो। कसको लडाइँ थियो? दक्षिणपन्थी र गणतन्त्र लोकतन्त्रको लडाइँ थियो। दक्षिणपन्थी र लोकतन्त्रको लडाइँ हुँदाखेरि म कतापट्टि हुन्छु त? म त प्रगतिशील मान्छे, पक्का पनि लोकतन्त्रपट्टि हुन्छु। त्यो बेला म लोकतन्त्रपट्टि थिएँ। अहिले लडाइँ कसको भयो? अहिले लडाइँ भयो प्रगतिशील अग्रगामी र यथास्थितिवादीको। यथास्थितिवादीमा केपी ओली प्रचण्डहरू परे, त्यसकारण यता परे बालेन गगनहरू। म यतापट्टि लागेँ। म सधैँ प्रगतिशीलताको पक्षमा बोलेको छु र बोल्छु। यो मेरो कुरा हो।
संविधान संशोधन हुन्छ भन्ने कुरा छ।
सर यति बेला नि अब यो सरकारले नि सर।
संविधान संशोधन भयो भने चाहिँ के के बुँदामा संशोधन गर्नुपर्छ भन्ने तपाईँको तर्क हो?
अब सबै मैले पनि अध्ययन गरिसकेको छैन, हेर्नुहोस् होइन। अब संविधान के केमा संशोधन गर्नुपर्छ भनेर त पहिला मैले सबै कुराहरू फाइनल हेर्नु पर्यो होइन, के केमा गर्न चाहेको। तर जुन तरिकाले सोचिएको छ यहाँ अहिले मान्छेको हल्ला चाहिँ छ नि त, यो कार्यकारी प्रमुख बनाउनुपर्छ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ, कुनै के छ, यो सबै कुराहरू फिजुलका कुरा हुन्। प्रदेशको कुराहरूमा विचाराधीन राख्नुपर्छ भन्ने छ, त्यो पनि फजुलको कुरा। मैले के भन्छु भने अहिले संविधान बदल्नलाई अहिले होइन, 1 वर्ष 2 वर्ष काम गर्नुहोस् तपाईँहरू, अहिले बेला भएको छैन। अहिले गर्ने के हो भने तपाईँहरूले सिडिओ खारेज गर्नुहोस्। अहिले गर्नलाई तपाईँहरूले सक्नुहुन्छ, यो संविधानमा लेखेको छैन, यो सिडिओलाई दुई तिहाई पनि चाहिँदैन। यो सिडिओ र यो समन्वय समिति यो देशको भ्रष्टाचारको अखडा भनेको सिडिओ। त्यो सिडिओले त्यो जिल्लाभरिको जम्मै भ्रष्टाचारको त्यो ठेक्का लिन्छ त्यसले, सिडिओले, र त्यहाँबाट त्यो सञ्चालित हुन्छ। त्यसकारण यो सिडिओ त्यहाँका समन्वय समिति सबै खारेज गर्नुहोस् र प्रदेशलाई अहिले जुन रूपमा बजेट दिएको छ अब प्रदेशलाई अलिकति काम दिनुहोस्। अहिले 85% बजेट प्रदेशलाई सङ्घले दिएको छ, केन्द्रले दिएको छ, त्यसरी प्रदेश चल्दैन। प्रदेशलाई बलियो बनाउनुको लागि सिडिओ खारेज गर्नुहोस्, त्यहाँ अधिकार दिनुहोस्, सबै काम प्रदेशले गरोस् र कम्तीमा पनि त्यो खर्च अब 60-70% खर्च प्रदेशले आफ्नो लागि आफै उठाओस्। अहिले प्रदेशलाई भार भनेको कारण पनि त्यो बेला मोहन शमशेरलाई हटाउने बेलामा काङ्ग्रेसले जुन आन्दोलन गर्यो नि, त्यो आन्दोलनमा मोहन शमशेर के भन्थे थाहा छ? हामी राष्ट्रवादी हौँ, यिनीहरू विदेशी दलाल हुन्, यो काङ्ग्रेसीहरू, यी विदेशीहरूले यहाँ हामीले रोक्नुपर्छ भन्थे मोहन शमशेर पनि। पञ्चायत जाने बेलामा पञ्चेहरू के भन्थे जतिखेर पनि, पञ्चेको कामै काङ्ग्रेसलाई विदेशी दलाल, कम्युनिस्टलाई उताको छाता ओढ्ने भन्ने थियो होइन। अहिलेको पनि यही हो। 62को पनि हामीले के भन्यौँ भने 61-65मा सम्झौता आउनुभन्दा अगाडि पनि 12 बुँदेदेखि लिएर सबै कुराहरू हुँदाखेरि के थियो भने यो त इन्डियाले नै चलाएको हो भन्थ्यो प्रचण्डलाई होइन, त्यही थियो नि त। अहिले पनि यो भनिएको यो कसले चलाएको हो भनेर कसैलाई थाहा छैन। यो स्वस्फूर्त रूपमा आएको कुरा पनि हुनसक्छ। कहिलेकाहीँ कुनै चिज, एउटा काल्पनिक उपन्यास छ, त्यसको नाम चाहिँ मैले बिर्सेँ, अमेरिकाले एउटा सानो कन्ट्री हुन्छ, त्यो कन्ट्रीले अमेरिकामा आक्रमण गर्छु भन्छ क्या, जित्न चाहिँ जितिँदैन तैपनि हान्छु भनेर आक्रमण गर्छ। आक्रमण गर्दाखेरि अमेरिकै जितिदिन्छ क्या त्यसले, यो उपन्यास हो हुन चाहिँ अमेरिकै जितिदिन्छ। अब कसरी म्यानेजमेन्ट गर्ने, जित्यो त अमेरिका। यो अहिले जेन्जीको पनि त्यही हो, म्यानेजमेन्ट अब भइसक्यो, अब सरकार आउँछ, बलियो सरकार आएको छ, त्यस कारण कोही विदेशी छैनन्, यी सबै तपाईँका भाइ बहिनीहरू छन्। त्यहाँ आएका अहिलेका सांसदहरू पनि हेर्नुहोस्, तपाईँहरूको त साथी होलान्, मेरा त भाइ बहिनी जस्ताहरू छन्, तिनीहरू आएका छन्। उनीहरूले भनेको हो अहिले यो देशले के भनेको हो भने, ए दाजुहरू, ए बुवाहरू, तपाईँहरू कति गर्नुहुन्छ, अब आराम गर्नुहोस्, यी केटाहरू चलाउँछु भन्दैछन्, एकचोटि यिनीहरूको चलाएको हेरौँ न त। र युवाहरूले पनि त्यही भने हो, एकचोटि हामीलाई हेरौँ त, हाम्रो काम पनि हेर्नुहोस् न तपाईँहरू बाहरू भने हो। त्यसकारण कोही विदेशी छैन, सबै नेपाली, प्योर नेपाली छन्। विदेशी हुन खोजे भने ढाड खुस्काउन नेपाली जनताले जानेको छ।